नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 28 गते शुक्रबार, सन् 2024 सेप्टेम्बर 13 तारिक भदौ शुक्ल पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लुम्बिनी र सुदूरपश्चिमका विभिन्न ठाउँमा ठूलो वर्षा, नदी तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह।
मधेसमा डुबेर बालबालिकाको ज्यान जाने घटना बढ्दै, प्रदेश र पालिकाको बेवास्ता, एकअर्कालाई दोष दिएर पन्छँदै।
4 वर्षमा झण्डै 19,26,000 किसान सूचीकृत, सकेसम्म यो वर्षभित्रै सूचीकरणको काम सक्ने लक्ष्य। किसानको पहिचानसँगै परिचय पत्रकै आधारमा सेवा सुविधा पाउनु महत्वपूर्ण।
कृषि सुशासन प्रवर्धन गर्ने सन्दर्भमा र मेन कुरा उहाँहरूकै पहिचान स्थापित गर्नको लागि चाहिँ यो एउटा गेटवे भनौँ न, यो एउटा चाहिँ प्रस्थान बिन्दु हो।
यो अहिलेको जो आर्थिक वर्ष छ यसमा सम्पन्न हुनुपर्छ, यो हाम्रो एक मात्रै सङ्कल्प हो।
चीन र युरोपेली सङ्घबीच विद्युतीय कारको शुल्क सम्बन्धी वार्ता हुने, अतिरिक्त शुल्कमा पुनर्विचार गर्न चौतर्फी आग्रह।
र अमेरिकामा हुने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक।
बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सञ्चालन सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत वन विज्ञान संकायको बीएससी फरेस्ट्रीमा अध्ययनको लागि यही भदौ 29 गते शनिबार राति 12 बजेसम्म अनलाइन फारम भरेका परीक्षार्थीहरूको प्रवेश परीक्षा असोज 1 गते मङ्गलबार बिहान 11 बजे हुनेछ। साथै भर्नाको लागि असोज 2 गते बुधबार बिहान 8 बजेदेखि काउन्सिलिङ सुरु हुने जानकारी गराइन्छ। थप जानकारीको लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Rapti Engineering College Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा डडेलधुराको साउखर्कमा 102 मिलिमिटर पानी परेको छ। यस्तै कैलाली, दाङ, डोटी, सुर्खेत, अछाम, बैतडी, कञ्चनपुर, बर्दिया, बाँके लगायतका ठाउँमा पनि पानी परेको छ। बर्दियाको बबई नदी जलमापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा बस्नेहरूलाई बिहान 10 बजेसम्म उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै कञ्चनपुरको दोधा मछेली नदी जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा डुबान भइरहने होचा ठाउँहरूमा बस्नेहरूलाई बिहान 10 बजेसम्म उच्च सतर्कता अपनाउन भनिएको छ। दाङको पदमपुर, सुखबारे, गङ्गडी वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा ठूलो पानी परेको र थप पानी पर्न सक्ने सम्भावना भएकाले त्यो क्षेत्र भई बहने बबई नदी, राप्ती नदी र अरू ससाना खोलाहरूमा आकस्मिक बाढीको जोखिम हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। कैलालीको कान्द्रा नदी, पहलमानपुर र खुटिया खोला मुढीभर जलमापन केन्द्रमा पनि जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँहरूमा बस्नेहरूलाई बिहान 9 बजेसम्म सतर्कता अपनाउन भनिएको छ। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, डोटी, डडेलधुरा, दैलेख, अछाम, बैतडी, बाजुरा, बझाङ, दार्चुला र आसपासका ठाउँहरूमा आज दिनभर जसो नै ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच वर्षासँगैको पहिरोले अस्ति बेलुकीदेखि अवरुद्ध कर्णाली राजमार्ग अझै खुलेको छैन। पानी लगातार परेकाले सडक खुलाउन समस्या भएको हो। वर्षाका कारण दैलेख, कालीकोट, जुम्ला र मुगुमा विद्युत सेवा पनि अवरुद्ध भएको कालीकोटबाट उज्यालो सहकर्मी मणिराज पाण्डेले जनाएका छन्।
मधेसमा डुबेर बालबालिकाको मृत्युका घटना बढ्दै गएका छन्। गएको साउन यता मधेसका 8 जिल्लामा डुबेर 49 जनाको ज्यान गएको छ। डुबेर बालबालिकाको मृत्यु डरलाग्दो छ, तर सुरक्षा र रोकथामका लागि काम फिटिक्कै भएको छैन। नागरिक अगुवा विष्णु कुँवरले भन्नुभयो, अभिभावकको कमजोरी त छँदैछ, तर प्रदेश र पालिका पनि जिम्मेवार देखिएनन्। बाढी, पहिरो, शीतलहर, लू, आगलागी, हावाहुरी लगायतलाई विपद भन्दै मधेसका पालिका र प्रदेश सरकारले पूर्व तयारी थाल्ने गरे पनि पोखरी, नदी, खोल्सा ठेकेदारले जथाभावी खनेर अलपत्र छाडेका गहिरो ठाउँमा डुबेर मृत्यु हुने घटनाप्रति भने बेवास्ता गर्दै आएका छन्। वर्षेनी ठूलो संख्यामा बालबालिका डुबेर मृत्यु हुँदा पालिका भने अर्को निकायलाई दोष दिएर पन्छिने गरेको छ। मधेस प्रदेशसभाको बैठकमा सांसदहरूले डुबेर बालबालिका र वयस्कको मृत्युको घटना बढ्दो रहेकाले त्यसलाई रोक्न प्रदेश सरकारले कानून ल्याउनु पर्ने माग गरेका छन्। मधेसमा डुबेर बालबालिकाको मृत्युका घटना बढ्दै शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
सर्वोच्च अदालतले सार्वजनिक यातायातका गाडीमा रहेको सिट क्षमताभन्दा बढी यात्रु नचढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले निर्धारित सिट क्षमताभन्दा बढी यात्रुलाई सार्वजनिक गाडीमा नचढाउन र गाडीभित्र यात्रुको इच्छा विपरीत ठूलो स्वरमा म्युजिक सिस्टम नबजाउन मङ्गलबार अल्पकालीन अन्तरिम आदेश दिएको हो। टङ्कप्रसाद भट्टराई लगायतले दायर गरेको रिट निवेदन सुनवाई गर्दै सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलाएको खबर अन्नपूर्ण पोस्टले छापेको छ। अनि आजको हिमालय टाइम्समा सर्वोच्च अदालतले जरिवाना बापतको धरौटी बुझाउन नसकेर थुनामा रहेकाहरूलाई 6 महिनाभन्दा बढी कैदमा नराख्न भन्ने फैसला गरेको छ। बैंकिङ कसुरको मुद्दामा को कैद अवधि भुक्तान गरेर जरिवाना बुझाउन नसकेका कारण थुनामा रहेका एक व्यक्तिको मुद्दाको व्याख्याका क्रममा सर्वोच्च अदालतले त्यस्ता मुद्दा 6 महिनाभित्र फैसला हुन नसके उनीहरूलाई थुनामुक्त गर्नु भन्ने आदेश दिएको खबर छापिएको छ।
नेपालका राजनीतिक घटनाक्रममा भारतीय नेताहरूको चासो, प्रभाव र कतिपय अवस्थामा साथ सहयोग इतिहासदेखि चल्दै आएको छ। विभिन्न कालखण्डमा यस्ता नेताहरूको नेपालमा चर्चा र सम्झना हुने गर्छ। यस्तै मध्येका एक चर्चित भारतीय नेता हुनुहुन्थ्यो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी।
तिनै नेता येचुरीको हिजो 72 वर्षको उमेरमा नयाँ दिल्लीमा रहेको All India Institute of Medical Sciences एम्समा उपचारका क्रममा निधन भएको छ। 2062-63को जनआन्दोलन पछिको राजनैतिक संक्रमणकाल र संविधान जारी पछिको भारतीय नाकाबन्दी, यी दुई कालखण्डको इतिहासमा नेपालमा सबैभन्दा बढ्ता सम्झिने पात्रमा पर्नुहुन्छ येचुरी। उहाँ नेपालका राजनैतिक घटनाक्रम र नेपाल भारत सम्बन्धका सवालमा पटक पटक नेपाल आवत जावत र नेपाली नेताहरूसँग परामर्श गर्नुहुन्थ्यो। उहाँले भारतमा रहेर तत्कालीन संस्थापन पक्षले लगाएको नाकाबन्दीको त्यही बसेर कडा प्रतिवाद गर्नुभएको थियो। नेपालमा समेत कतिपय नेताहरूले नाकाबन्दी भन्न अप्ठ्यारो मानिरहेका बेलामा उहाँले भारतको संसद र सांसदहरू समक्ष नाकाबन्दीको मुद्दालाई बहसमा ल्याउनु भएको थियो। कान्तिपुरले खबर छापेको छ।
कायाकैरनमा किसान सूचीकरणको अवस्था बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित स्नातक फरेस्ट्री तहमा पहिलो 25 विद्यार्थीलाई कोर्स शुल्कमा 50% छुट र थपलाई 25% छुटको व्यवस्था गरिएको छ। आवेदन फारम भर्ने म्याद यही भदौ 30 गतेसम्म थप गरिएको छ।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471 मा सम्पर्क गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 भाद्र 24 गतेदेखि 31 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लुम्बिनी र सुदूरपश्चिमका विभिन्न ठाउँमा ठूलो वर्षा, नदी तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह, मधेसमा डुबेर बालबालिकाको ज्यान जाने घटना बढ्दै, सार्वजनिक गाडीमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। किसान सूचीकरणका लागि राष्ट्रिय अभियान सुरु भएको झण्डै 4 वर्ष भयो। 2077 साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सूचीकरणको राष्ट्रिय अभियान शुभारम्भ गर्नुभएको थियो। अहिले पनि सरकारको नेतृत्व ओलीले नै गर्नुभएको छ। कृषिका सबैजसो अनुदान तथा सहायता सहज र पारदर्शी रूपमा उपलब्ध गराउन सरकारले यो कार्यक्रम ल्याएको हो। अभियान सुरु भएता अहिलेसम्म झण्डै 19,26,000को संख्यामा किसान सूचीकरण भएका छन्। अनि सकेसम्म यसै आर्थिक वर्ष किसान सूचीकरणको काम सक्ने सरकारको लक्ष्य छ। तर लक्ष्य पूरा गर्न चुनौती पनि उत्तिकै छन्। साथी मदन पौड्यालको सामग्री।
कृषि गणना 2078 अनुसार नेपालमा 41 लाख घर परिवार कृषि कर्म अर्थात् खेतीबालीमा आबद्ध छन्। यो संख्यालाई आधार मान्ने हो भने अझै पनि आधाभन्दा धेरै अर्थात् 22 लाखको संख्यामा किसान सूचीकृत हुन बाँकी नै छ। किसान सूचीकरणका लागि एउटा छुट्टै प्रणालीको व्यवस्था गरिएको छ। कृषि मन्त्रालय अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले यसमा समन्वय गरी देशभरका पालिका मार्फत किसानको सूचना संकलन र सूचीकरणको काम गरिरहेको छ। बितेका 4 वर्षमा 20 लाख हाराहारीमा किसान सूचीकृत हुँदा सरकारले यसै आर्थिक वर्षभित्र बाँकी सबैको सूचीकरण गर्ने लक्ष्य लिएको छ। विगतमा कमजोरी कहाँ भयो त? कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेल।
बीचमा अलिकति सफ्टवेयरसँग जोडिएका केही प्राविधिक समस्याहरूको कारणले गर्दाखेरि अलिक लामो समय लाग्यो र अलिकति राजनीतिक प्रतिबद्धता पनि अब जुन हिसाबले होइन त्यो व्यक्त हुनुपर्थ्यो त्यो अलिकति कमी विगतमा विभिन्न कारणले कतिपय बिचमा हाम्रो कोभिडको सिचुएसन पनि रह्यो। यो समग्र कारणले गर्दा अलिकति समय लागे तापनि अब हाम्रो र अर्को एउटा नीतिगत कुरामा चाहिँ अलिकति नियमावलीले एउटा गाइड गर्नुपर्ने थियो, त्यो समय लागेको थियो। अहिले त्यो आइसकेको हुनाले हामी यो वर्ष सक्छौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हो। त्यही अनुसार हाम्रो चाहिँ कार्ययोजना बनाएर अगाडि बढेको छ।
कृषिमा आबद्ध किसानले सरकारबाट उपलब्ध हुने अनुदान र सहायता प्राप्त गर्न किसान सूचीकरणमा सूचीकृत हुनुपर्ने हुन्छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनले कृषिलाई मुख्य पेसा वा व्यवसाय बनाई त्यसबाट नै जीविकोपार्जन गर्ने नागरिक र कृषि कार्यमा श्रम गर्ने वा परम्परागत कृषि औजार निर्माण गर्ने नागरिकलाई किसानका रूपमा समेटेको छ। सूचीकरणमा आबद्ध हुन किसान स्वयं वा मातहतका पालिकाले विवरण प्रविष्ट गर्न सक्ने व्यवस्था छ। किसान सूचीकरण र यसको महत्त्वबारे फेरि कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेल।
एउटा कृषि सुशासन प्रवर्धन गर्ने सन्दर्भमा र मेन कुरा उहाँहरूकै पहिचान, किसानहरूकै वास्तविक पहिचान स्थापित गर्नको लागि चाहिँ यो एउटा गेटवे भनौँ न, एउटा चाहिँ प्रस्थान बिन्दु हो। त्यसकारण चाहिँ यहाँहरूले यदि आफै सक्षम हुनुहुन्छ भने आफै सिस्टममा प्रविष्ट गरिदिनुहोस्, नभए पनि नजिकको स्थानीय तहमा वडा समितिहरूमा गएर बुझेर आफ्नो विवरणहरू चाहिँ भरिदिनु भयो भने यो समग्रमा कृषि क्षेत्रलाई व्यवस्थित गर्न, कृषि सुशासन प्रवर्धन गर्न चाहिँ एकदमै कोसे ढुङ्गा हुन्थ्यो भन्ने लाग्छ।
सरकारले सूचीकृत किसानलाई ऋण, कृषि औजारमा सहुलियत, बिउ बिरुवामा छुट तथा अनुदान लगायतको व्यवस्था गरेको छ। सूचीकृत किसानले आउँदा दिनमा प्राप्त हुने परिचय पत्रकै आधारमा यस्ता सेवा सुविधा पाउने भनिएको छ। तर विगतका समस्या हेर्दा अझै पनि कतिपय पालिकाले काम नै सुरु नगरेको, भौगोलिक अवस्था, इन्टरनेट र उपकरणको पहुँच, स्थायी बसोबासभन्दा अन्य क्षेत्रमा काम गर्दै आएका किसान, जग्गा भाडामा लिएर खेती गर्नेहरूको समस्या तथा सूचीकरणको महत्त्वबारे आवश्यक जानकारी जस्ता अरू धेरै चुनौती यथावत नै छन्। यसै आर्थिक वर्षभित्र किसान सूचीकरणलाई सक्न अहिले देखिएका अनेक समस्या र सुस्ततालाई आपसी समन्वयमा समाधान खोज्दै कामलाई द्रुत बनाउनु पर्नेमा राष्ट्रिय किसान आयोगले जोड दिएको छ। राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटी।
यो राष्ट्रिय अभियान भनेकै सबैको प्रतिबद्धता, सबैको सहभागिता, सबैको आवश्यकता महसुस गरेर यो कृषि क्षेत्रलाई तपाईँको चाहिँ समृद्ध बनाउनुको लागि पहिलो कुरा भनेकै किसानको सूचीकरण हो। अहिले हामी कमी कमजोरी कसैले गर्यो गरेन भन्नेतिर जानुभन्दा पनि यो अहिलेको जो आर्थिक वर्ष छ यसमा सम्पन्न हुनुपर्छ, यो हाम्रो एक मात्रै सङ्कल्प हो।
किसान सूचीकरण र यसको महत्त्वबारे कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सम्झेल र राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकी सिलसिला। ठेकेदारलाई आयोजना दिलाई घुसबापत जग्गा विक्रेतालाई 2 करोड भुक्तानी दिएर भक्तपुरमा करिब 3 रोपनी जग्गा खरिद गर्ने एक इन्जिनियर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। लुम्बिनी विकास कोषका तत्कालीन योजना प्रमुख इन्जिनियर सरोज भट्टराई र उनकी आमा विरुद्ध भ्रष्टाचार विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा अख्तियारले हिजो अभियोजन गरेको। सम्पत्ति शुद्धिकरण सम्बन्धमा अख्तियारले अभियोजन गरेको यो पहिलो मुद्दा हो।
नेपालमा उत्पादित तरकारी कतार निर्यात भएको छ। China Foundation for Rural Development Nepal अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा हिजो काठमाडौँको दक्षिणकाली नगरपालिकामा उत्पादित झण्डै 2000 किलो तरकारी कतार पठाइएको दक्षिणकालीका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिनुभएको छ। तरकारी निर्यातसँगै यसले देशको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानलाई प्रोत्साहन हुने विश्वास लिइएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.npमा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.npमा प्रकाशन गरिएको छ।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। तयारी चिया उत्पादनको यो मुख्य याममा इलाम जसबिरेका शरद सुब्बालाई फरक बास्ना र फरक स्वादको चिया कसरी बनाउने भन्ने कुराले व्यस्त बनाएको छ। बिहान सबेरै घरभन्दा माथि रहेको चिया कारखानामा पुग्ने शरद राति अबेरसम्म पनि घर झर्न भ्याउनुहुन्न अचेल। कस्तो बास्ना र स्वादको चियाले पारखीको मन तान्न सकिन्छ भन्ने पत्ता लगाउनुमा नै शरदको वर्षौं बितेको छ। पछिल्लो पटक काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा बेस्ट टी मेकर घोषित हुनुभएका शरदलाई त्यो अवार्डले थप व्यस्त बनाएको छ। जो कोही पुगे पनि स्वादिलो चिया पिउन सकिने जसबिरे चिया प्रशोधन कारखानामा शरदले बनाएको चियाको माग पनि उच्च छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पठाइने white tea, oolong, green, golden, golden pearl लगायतका 35 भन्दा बढी प्रकारका चिया शरदले तयार गर्ने गर्नुहुन्छ। चियाको क्षेत्रमै सिपालु कहलिएका शरदले तयारी गरेको चिया विदेशीले पनि धेरै नै मन पराउने गरेको इलामको सुन्दरपानीमा रहेको गोर्खा टी स्टेटका सञ्चालक उदय चापागाई बताउनुहुन्छ। शरदले बनाउने उच्च गुणस्तरको चियाले अमेरिका, डेनमार्क, चीन, रुस, फ्रान्स र नेदरल्याण्डमा धान्न नसक्ने माग रहेको छ। चियाका गहना शरद शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। चीन र युरोपेली संघ EU बीच विद्युतीय कारको अतिरिक्त शुल्क सम्बन्धी वार्ता हुने भएको छ। विद्युतीय कारको शुल्कबारे छलफलका लागि चीनका वाणिज्य मन्त्री वाङ वेन्ताओ EUका व्यापार प्रमुखसँग वार्ताका लागि ब्रसेल्स जानुहुने चिनिया सञ्चार माध्यमले जनाएका छन्। EUको व्यापार नीतिको नेतृत्व गर्ने युरोपेली आयोगले गएको महिना चीनबाट आयातित इभीमा 36% शुल्क लगाउने घोषणा गरेको थियो। आउँदो अक्टोबरको अन्त्यअघि EUका 27ले मतदान गरेपछि अतिरिक्त शुल्क सुनिश्चित हुनेछ र यो 5 वर्षसम्म लागू हुनेछ। यही व्यवस्था लागू हुनुभन्दा अघि बेजिङले चिनिया विद्युतीय कारमा शुल्क रोक्न अन्तिम प्रयास गरिरहेको जनाएको छ। वाणिज्य मन्त्री वाङले यस सेप्टेम्बर 19मा EUका व्यापार आयुक्त वाल्डिस डोम्ब्रोस्कीसँग यस विषयमा छलफल गर्नुहुने आयोगले जनाएको छ। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले पनि EUबाट अतिरिक्त शुल्कमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ।
अब खेल खबर। आईसीसी विश्वकप लीग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका र स्कटल्याण्डको सहभागिता रहने प्रतियोगिता कार्तिक 9 देखि 19 गतेसम्म हुनेछ। श्रृङ्खलामा नेपालको पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग तथा दोस्रो खेल कार्तिक 13 गते स्कटल्याण्डसँग हुनेछ। नेपालले तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा अन्तिम खेलमा कार्तिक 19 गते स्कटल्याण्डसँग खेल्नेछ। श्रृङ्खलाको सबै खेल अमेरिकाको टेक्सासमा रहेको ह्युस्टन पेरिभ्यूमा हुनेछ। सबै खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। लीग 2 को एक दिवसीय श्रृङ्खलापछि तिनै टोली बीच T20 श्रृङ्खला पनि हुनेछ। क्यानाडा र ओमानसँगको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडामा छ। यो श्रृङ्खला भदौ 31 देखि असोज 10 गतेसम्म हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। धरहरा आउँदो असोज 3 गतेदेखि सञ्चालन हुने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको हो।
कल सेन्टरको आवरणमा कार्यालय राखेर अनलाइन मार्फत ठगी तथा क्रिप्टो कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले 3 विदेशी सहित 50 जनालाई पक्राउ गरेको छ। ललितपुरको एकान्तकुना घर भाडामा लिएर चिनिया नेतृत्वको गिरोहले विश्वभरि नै ठगी गर्दै आएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। ओलीले बुधबार बोलाएको बैठक पूर्व तयारी नभएको कारण देखाएर आजलाई सार्नु भएको हो।
संसदीय सुनवाई समितिले प्रस्तावित 17 राजदूतको सुनवाई सम्पन्न गरेको छ। हिजो अमेरिका, बेलायत, स्पेन र श्रीलंकामा प्रस्तावित राजदूतको सुनवाई गरिएको हो। सुनवाई गरिएका राजदूतको अनुमोदन गर्ने वा अस्वीकृत भन्ने निर्णय आइतबार सुनाइने सभापति ईश्वरी नेउपानेले जानकारी दिनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले गरेको निर्णय मन्त्रालयका सचिवले उल्टाइदिएका छन्। छानबिनमा दोषी देखिएका राष्ट्रिय सहकारी विकास बोर्डका 3 कर्मचारीलाई मन्त्री बलराम अधिकारीले जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेकोमा सचिव अर्जुन पोखरेलले बोर्डमै फर्काउने निर्णय गर्नुभएको खबर नयाँ पत्रिकाले छापेको छ।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्त गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले भूकम्प पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख गेवालीलाई बोर्डको सीईओमा नियुक्त गर्ने निर्णय गरेको हो।
मिटर ब्याज पीडितहरूले नवलपरासी पूर्वका न्यायाधिवक्ता हरि घिमिरेले घुस लिएर मुद्दा दर्ता नगरेको आरोप लगाउँदै हिजो उनी विरुद्ध कावासोतीमा प्रदर्शन गरेका छन्।
निजी क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रवेशबारे टुङ्गो लगाउन संसदीय उपसमिति गठन भएको छ। 10 सदस्यीय उपसमितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका विवादित बुँदा अध्ययन गरी टुङ्गो लगाउनेछ।
सरकारले यस वर्षदेखि भरतपुर, पोखरा र बुटवललाई जोडेर गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गर्ने घोषणा गरेको छ। पोखरा कोषमा साहसिक मनोविनोद, पर्यटन सेवा तथा अनुसन्धानमूलक उच्च शिक्षाको केन्द्र बनाउने योजना छ। यो कोणलाई चलायमान बनाउने पोखरा मुगलिन सडक स्तरोन्नति सक्न भने कम्तीमा 1.5 वर्ष लाग्ने देखिएको छ।
आयातकर्ताले समयमै कन्टेनर नलग्दा र खाली कन्टेनर फिर्ता जान नसक्दा सिर्सिया सुक्खा बन्दरगाहमा कन्टेनरको भिड बढेको छ। बन्दरगाह परिसरमा मालवाहक 1650 र खाली 1150 गरी 2800 कन्टेनर रहेका छन्। कान्तिपुरमा खबर छ।
काया कैरनमा अब पालो उखानको।
तन सुखी भए मन सुखी हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
लुम्बिनी र सुदूरपश्चिमका विभिन्न ठाउँमा ठूलो वर्षा, नदी तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह।
मधेसमा डुबेर बालबालिकाको ज्यान जाने घटना बढ्दै, प्रदेश र पालिकाको बेवास्ता, एकअर्कालाई दोष दिएर पन्छाउँदै।
4 वर्षमा झण्डै 19,26,000 किसान सूचीकृत, सकेसम्म यो वर्षभित्रै सूचीकरणको काम सक्ने लक्ष्य। किसानको पहिचानसँगै परिचय पत्रकै आधारमा सेवा सुविधा पाउनु महत्वपूर्ण।
चीन र युरोपेली सङ्घबीच विद्युतीय कारको शुल्क सम्बन्धी वार्ता हुने, अतिरिक्त शुल्कमा पुनर्विचार गर्न चौतर्फी आग्रह।
र अमेरिकामा हुने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सफा शीर्षकमा अबिलले बनाउनु भएको कार्टुन लिएका छौँ। विश्वविद्यालयमा भइरहेका तालाबन्दीका घटनाका विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ एक थरी विद्यार्थीहरू विश्वविद्यालयमा ताला लगाउनु भनेर पुगेका छन्। मोटरसाइकलमा रहेका एकजना विद्यार्थी नजिकैको पुस्तक पसलबाट रित्तै फर्कँदै गरेका आफ्ना साथीलाई भन्दैछन्, छैन रे जाबो एउटा ताला नि नपाइने कस्तो कामै नलाग्ने पसल खोल्या हुन् खै। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।